हेलो साथीहरू, welcome my new blog. म सङ्गीता। सो के छ खबर साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र नयाँ पुरानो जो हुनुहुन्छ साथीहरू, मेरो भिडियोमा आउनुभएको भए भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। सो आज मेरो ब्लगिङको सुरुवात भएको छ बिहानको 11 बजेदेखि र मेरो तयारी भएको छ साथीहरू पसल जानको लागि खाना लगेर। हेलो गाइज, सायद बजार जान लागेको छैन। ल हिँड्नुहोस्।
मेरो छोरी र मेरो सासु आमा पनि मसँगै बजार जाँदै हुनुहुन्छ साथीहरू, किनभने भोलि मातातिर्थ औँसी, आमाको मुखेने दिन र आमाको लागि केही सामान पनि किन्नु छ। अहिले सबैको खेतहरूमा गहुँ कुटेको भुस मात्रै देख्न सकिन्छ। खाना लिएर हामी आइसक्यौँ पसलमा र मेरो बुढो काममै बिजी हुनुहुन्छ। उहाँ बनाउँदै हुनुहुन्छ पञ्चरत्नी बाला। यता मेरो भाइ पनि कामतिरै व्यस्त छ। बजार आएपछि मेरो छोरीको बानी साथीहरू बाटो बाटोमा कुद्ने, त्यसैले आमाले सानोलाई लगेर दिदीको घर जानुभयो। एकछिन पसलमै बसिसकेपछि बुढोसँग पैसा मागेर म पनि नि दिदीको घरतिर साथीहरू, किनभने आमाको लागि केही सामानहरू किन्नु छ। आज दिदीले पकाउनु भएको रहेछ यति मिठो गाभाको तरकारी, मलाई एकदम मनपर्ने तरकारी हो। फेरि मैले आज खाना पनि नखाइकन आएको थिएँ, त्यसैले दिदीले मेरो लागि पनि खाना ल्याइदिनु भएको छ। खाना खाएर एकछिन दिदीको घरमै आराम गर्यो साथीहरू र हामी फेरि हिँड्यौँ बजारतिर। हामी आइसक्यौँ फेन्सी पसलमा र यहाँबाट लैजानु छ आमाको लागि एउटा राम्रो स्वेटर। धेरै टाइम भयो आमाले युके स्वेटरको रहर गर्नुभएको थियो, त्यसैले आमाको लागि स्वेटर हेर्दैछौँ र आमाको सपिङ पनि भइसक्यो। त्यसपछि हामी हिँड्यौँ घरतिर। मेरो छोरीको हातमा एउटा सपिङ ब्याग छ साथीहरू, मेरो लागि सरप्राइज गिफ्ट हो रे, तर मलाई चाहिँ देखाएको छैनन् मेरो छोरीले। भोलि आमा औँसी भनेर होला साथीहरू, धेरै पछि छिन्चु बजारमा एकदम चहल पहल देखिएको छ। खानेकुरामा मेरो पहिलो रोजाइ भनेको फ्रुट हुन्छ साथीहरू। अरू सामान किनम नकिनम तर मेरो हातमा फ्रुट हमेसा हुन्छ बजार आउँदाखेरि र मैले यति फलफुल किनेको छु। त्यसपछि म हिँडेँ फेरि घरतिर। दिनमा एकचोटि हाम्रो घर बनाउने ठाउँमा पनि जानुपर्छ साथीहरू पानी चार्नको लागि। अहिले हाम्रो घरको काम यतिको भएको छ साथीहरू। सेफ्टी टङ्की, बिम ढलाई, पिल्ला राख्ने सबै काम सकिएको छ। यो हो कुल्याको भाग साथीहरू र अर्कोपट्टि छ कोठाको भाग। सेफ्टी टङ्कीको ढलाई पनि भइसकेको छ र एउटा कोठाको जमिनमा हामीले माटो पनि राखिसकेका छौँ, तर एउटा कोठा चाहिँ हामीले खाली राखेको छौँ, यसमा माटो भरेको छैन, किनभने यो कोठामा चाहिँ पानी ट्याङ्की बनाउने हो। गर्मी टाइममा अलि पानीको दुःख हुन्छ, त्यसैले यो कोठामा चाहिँ पानी ट्याङ्की बन्दैछ। बाँकी अर्को कोठामा चाहिँ माटो भरिसकेका छौँ। अगाडिको कोठा चाहिँ सेफ्टी टङ्की हो, त्यसको पनि ढलाइ भइसकेको छ र इट्टा पनि आइसकेको छ साथीहरू र एक दुई दिनमा दिवालको काम पनि सुरु हुन्छ।
अहिले साँझको 5 बजेको छ साथीहरू र आज दिनभरि बजारतिरै भइयो, सपिङ गर्ने, सामान किन्ने, एकछिन दिदीकोमा बस्यो र आउँदा आउँदै बाटोमा दिदीहरूले सेलरोटी पकाउनु भएको रहेछ र खाना पनि बोलाउनु भयो। आज खाना नास्ता दुइटै मेरो बाहिरै बाहिरै भएको छ, घर खाना चोक्कै छ मेरो। आज कति ठुलो हो के रोटी त, कोही ठुला छन्, कोही सानो छन्, कोही फेरि नरम छन्, कोही फेरि झुरुम झुरुम छन्। हो, थरी थरीका रोटी हुन्। नै कि रोटी नि कोही डल्ला छन्, कोही झुरुम झुरुम छन्, कोही फेरि नरम छन्। नै रोटी त राम्रो नराम्रो होइन, मिठो हो,
यो रोटी खाने र यो रोटी,
तर फरक फरक छन् नै भयो।
सेलरोटी
आज मैले खाना दिदीकोमा खाएँ, घर चोकै हो। दिदीले गाभा पकाएको छु खाऊ भन्नुभयो, 2 बजी दिदीको खाना खाएँ।
म त सेलरोटी मन पर्दैन के खासै,
मलाई फेरि सेलरोटी मनपर्छ। मम्मीले अब कोही पाहाडबाट आयो भने नि पहिला मैले सेलरोटी पठाइदिनुहुन्छ बनाएर। फेरि यहाँ भयो भने सब बाँडेर भ्याउँछु, फेरि भएपछि हकाउनु सब बाँडेर भ्याउँछु, अनि लास्टमा टुक्रा टुक्री भयो बेला बल्ल खान्छु। फेरि त्यो धेरै एक कार्टुन देखेर कि एक कार्टुन पठाइदिन्छ नि, अनि पहिल्यै ऊ हुन्छ, मन भरिन्छ र। हेलो साथीहरू, यो हो अर्को दिन, अर्को एउटा सुन्दर दिनको पनि सुरुवात भइसक्यो साथीहरू। र आज आमाको मुख हेर्ने दिन। हजुरहरू सम्पूर्णलाई मातातिर्थ औँसीको धेरै धेरै शुभकामना। ह्याप्पी मदर्स डे मम्मी। दूरीले टाढा भए पनि धेरै माया छ, सानो मन नगर्नुहोला। र मेरो ठुलो मम्मीहरूलाई पनि एकदम धेरै सम्झेको छु। ह्याप्पी मदर्स डे ठुलो मम्मीहरू। दूरीले हामी टाढा छौँ, त्यही पनि हामी सधैँ नजिक छौँ। हजुरहरू सम्पूर्णलाई मातातिर्थ औँसीको धेरै धेरै शुभकामना छ।
ह्याप्पी मदर्स डे मम्मी, ठुली मम्मीहरू, आन्टीहरू सबैलाई धेरै धेरै सम्झना छ। यता टिका भन्दैछ, यता नमस्ते गरेर बसेकी छिन् सानो भान्जी।
आमाको मुख हेर्ने मान्छे हो नि।
आमाको मुख हेर्नको लागि दाई दिदीहरू पनि आइसक्नु भएको छ र धेरै वर्षपछि आज हामीले सँगै बसेर आमा औँसी मनाउन पाइयो साथीहरू।
सो आज मातातिर्थ औँसी पनि एकदम रमाइलो भयो साथीहरू। धेरै वर्षपछि हाम्रो सासु आमा बागलुङबाट आउनुभएको थियो। आज दुईटा छोरा बुहारी, छोरी र नातिनीहरू सबै मिलेर आमा औँसी पनि एकदम रमाइलो भयो हाम्रो। र मेरो हातमा छ मेरो छोरीले ल्याइदिएको आमा औँसीको गिफ्ट। के छ हेरौँ है त। हिजोबाट मलाई हेर्नै नदिएको थिइन् मेरो छोरीले। के के छ त यसमा? चाहिँ एउटा सुन्दर सुट। कसले छानेको? बाबाले कि तिमीले? मेरो छोरीको आमा औँसीको गिफ्ट छ, सुन्दर सुट। हुन त किनिदिने चाहिँ बाबै हुनुहुन्छ, तर जिद गरी गरी मम्मीलाई गिफ्ट किन्न लाउने चाहिँ मेरो छोरी। एकदम राम्रो छ। Thank you छोरी। Thank you Saira. Good. हाम्रो आमाको हातमा पनि छ छोरा बुहारी छोरीले ल्याइदिएको गिफ्ट। एउटा सपिङ ब्यागमा छ स्वेटर, यो पनि एकदम राम्रो छ। खै अर्को आमा? अर्को ब्यागमा छ लुङ्गी र टी सर्ट रहेछ यसमा, राम्रो छ यो पनि। खै आमा अर्को? आज आमा त धनी हुनुभयो त। अर्कोमा छ साडी। आज आमाले पनि धेरै गिफ्ट पाउनुभयो र हामीले पनि। सो हजुरहरूको आमा औँसी कस्तो रह्यो साथीहरू? भिडियोलाई फुल वाच गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भेटौँला अर्को भिडियोमा। Bye bye.